तपाईँहरूलाई ट्रेनिङ दिनु पर्यो होइन, चलाउनलाई टुरिस्टहरूलाई यहाँ आउनलाई त आकर्षित गर्नु पर्यो नि त।
हजुर हजुर, अनि यसलाई पर्यटकीय स्थलको रूपमा विकास, मैले एउटा सानो गुरु योजना पनि मेरो प्रपोजल छ है।
अब महाराजले भनिदिन्छ ठुलो कुरो सानो कुरो।
कुरा पनि जान्दछु।
यो त प्राइभेट बिल्डिङ हो नि त हजुरको।
प्राइभेट बिल्डिङ पनि भत्काउनु पाइँदैन नि।
अब त्यति बेला।
100 वर्ष पुरानो मेरै आफ्नै घर त भत्काउनु पाउँदिनँ मैले।
काठमाडौँका मेयर बालेन्द्र शाह पूर्ण फेरि दैलेख जाने चर्चा यति बेला समग्र रूपमा तातिएपछि हामीले पूर्व डीएसपी तथा राजनीति विश्लेषकसँग कुरा गर्नको लागि आएका छौँ। आज हामीसँग हुनुहुन्छ हाम्रो गेस्टको रूपमा केपी शर्मा पन्थी सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँ यो राष्ट्रको एउटा सेवकको हैसियतले लामो समय काम गर्नुभयो। यति बेला राष्ट्रले गौरव गर्ने दैलेखको पेट्रोल खानी उत्खनन कार्य धमाधम सुरु भइरहेको छ। समग्रमा यसमा बालेन्द्र शाहको उपस्थिति हुने भनेपछि अझ धेरै प्रशंसा भएको छ। तपाईँले देख्नुभएको राज्य संयन्त्रले अब यो दैलेखको पेट्रोललाई कसरी उत्खनन गर्छ?
मूलत यो देशको विकास समृद्धिको चाहिँ पक्षमा राज्य चाहिँ के भन्दा मौन भएको अवस्थाले नै देश चाहिँ दिनानुदिनका त उधोगतिमा गएको अवस्था पक्कै पनि हो। अहिले चाहिँ के भन्दा नेपालमा के छैन, प्राकृतिक सम्पदाले ओतप्रोत भएको चाहिँ हाम्रो राष्ट्र, विश्वकै एउटा गौरवान्वित चाहिँ इतिहास बोकेको चाहिँ देश र प्रकृतिले सजिएको देश र हाम्रो देशमा के छैन? तामा खानी छैन कि, सुन खानी छैन कि, बालुवा खानी छैन कि, ग्यास खानी छैन कि, फलाम खानी छैन कि, यत्र तत्र सर्वत्र जति हामीले जडीबुटीहरू देखेका छन् यिनमा चाहिँ के भन्दा भनौँ जडीबुटी औषधिको चाहिँ भनौँ प्रचुर मात्रामा चाहिँ सम्भाव्यता बोकेको राष्ट्र हो। यो राष्ट्रलाई बनाउनको लागि सही नेतृत्व र व्यक्तित्वले चाहिँ के भन्दा आफ्नो चाहिँ त्याग, तपस्या, बलिदान र राष्ट्र र मुलुक र जनताको पक्षमा काम नगर्नाले आज हामी विश्वकै गरिब देशको गरिब जनताको रूपमा रूपान्तरण भएको अवस्था पक्कै पनि हो। यसमा अहिले आएर चाहिँ के त भन्दा विगतमा यो चाहिँ पेट्रोल पम्पको सम्बन्धमा, पेट्रोल चाहिँ ग्यास भनौँ पेट्रोल उत्खननको सम्बन्धमा यहाँ हामीले चाहिँ चर्चा विचर्चा गरेका पनि थियौँ र यसलाई चाहिँ संवेदनशील भएर सबै मानिसहरूले हेरेका पनि थिए र सम्बन्धित पक्षले पनि यसलाई चासो दिएको अवस्था पक्कै पनि हो। यसै सन्दर्भमा एउटा चाहिँ स्थानीय मेयर जसले चाहिँ के भन्दाखेरि यो चाहिँ मुलुकको एउटा प्रवेशद्वारलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको एउटा चाहिँ भनौँ मेट्रोपोलिटन सिटी काठमाडौँ महानगरपालिकालाई मैले एउटा भव्य सभ्य सांस्कृतिक सहरको रूपमा रूपान्तरण गरेर विश्वलाई पनि एउटा चिनाउँछु र देशलाई पनि चिनाउँछु भनेर कम्बर कसी लागेका चाहिँ बालेन शाहलाई पनि के भन्दा राज्य पक्षबाट होइन बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तित्व र नेतृत्व युवाहरूले चाहिँ के भन्दा केन्द्रीय सरकारबाट, पार्टीगत सरकारबाट असहयोग भएको अवस्था पनि विद्यमान छ। तथापि चाहिँ के भन्दा बालेनले चाहिँ यो देशको मुहार फेर्नको लागि उनको चाहिँ अभ्यास, एउटा भनौँ एउटा परिश्रम, मेहनत र चाहिँ एउटा उनको चाहिँ समर्पण, त्याग र तपस्यालाई उनले जानेको विज्ञ, कला, क्षमता, योग्यतालाई नेपालको चाहिँ के भन्दा काठमाडौँ महानगरपालिकालाई नै के भन्दा एउटा उँभो बढाएर यसलाई एउटा विश्वमाझ एउटा चाहिँ के भन्दा सुन्दर, शान्त, विशाल र चाहिँ एउटा रमणीय सहरको रूपमा स्थापित गर्ने सिलसिलामा लागेको अवस्था पक्कै पनि हो। उनलाई जनसमर्थन पनि छ। उनी एउटा प्रेरणाका द्योतक पनि हुन्, एउटा स्रष्टा पनि हुन्, एउटा इन्जिनियर पनि हुन्, कलाकार पनि हुन्। उनको सम्मान र उनको सुझाव, सल्लाह र चाहिँ समर्थनमा तपाईँ हामी लागेकै अवस्था पनि पक्कै पनि हो। अब यसै सन्दर्भमा अहिले चाहिँ जुन अब दैलेखमा चाहिँ पेट्रोल प्राय निक्लने अवस्थामा पुगेको छ, कच्चा पदार्थहरू आएको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँ बाटाघाटा निर्माण गरेर विभिन्न प्राविधिक चाहिँ सामानहरूद्वारा उत्खननको कार्य जारी भएको छ। यो पेट्रोल पम्पको चाहिँ पेट्रोलको चाहिँ के भन्दा उत्खननले नेपाललाई चाहिँ के भन्दा यो चाहिँ पेट्रोलमा चाहिँ आत्मनिर्भर बनाउने पक्का पनि छ। यो पेट्रोल चाहिँ बिक्री वितरणबाट विश्व बजारमा हामीले दिन सक्यौँ भने हामी चाहिँ अवश्य पनि समृद्ध हुन्छौँ भन्ने पाटोलाई उनले बुझेर अहिले चाहिँ के भन्दाखेरि अर्को के अरे बालेन्द्र शाह एउटा चाहिँ आफ्नो टोलीसहित, विज्ञ टोलीसहित दैलेखमा जान लागेको कुरा सुन्दा हामीलाई गर्व र गौरवान्वित भएको पक्कै पनि हो। हेर्नुहोस्,
अब जनताले हिजो केपी शर्मा ओलीले जुन खालको काम गरेका थिए, हुन त नेपालमा जस पाउनकै लागि एउटा रिबन काटिन्छ, शिलान्यास गरिन्छ, काम नसकिँदै भन्दा यो चौतर्फी विरोध हुँदै हुँदा अहिलेको सरकार केपी शर्मा ओलीकै छ र केपी शर्मा ओलीकै पालोमा दैलेखमा पेट्रोलको पहिलोचोटिको जुन अन्वेषण भएको थियो, अब फेरि निक्लियो भने अब देश विकासको लागि केपी ओली राजा रहेछन् भनेर जनताले विश्वास गर्ने र तपाईँले भन्न सक्ने आधार भेटिन्छ?
होइन, यस्तो छ के छ भन्दाखेरि हुन त राजनीतिलाई एउटा के भन्दा व्यापारको रूपमा परिणत भयो, राजनीति एउटा फसल भयो, राजनीति नित्यान्त सेवा हो। राजनीतिज्ञहरूले मेरो दायित्व के हो, कर्तव्य के हो, जनतालाई दिनुपर्ने दायित्व के हो, जनताका मागहरू के हुन्, घाँस बास र सुरक्षाको ग्यारेन्टीका अवस्था के हुन्, शिक्षामा परिणत गर्ने पद्धतिको विकास के हो, होइन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार देशलाई भनौँ के भन्दाखेरि विकास उन्मुख बनाउने बाटाहरूमा राज्य सरकार लागेको।
अवस्था पक्कै पनि होइन। तथापि अहिले पनि आएर संसदमा हामीले हेरिरहेका छौँ, एकले अर्कोलाई फाइल पल्टाउने, तेरो फाइल पल्टाउने, मेरो फाइल पल्टाउने, तँलाई यतारी गुल्टाउने, यसरी भड्काउने भनेर विभिन्न खालका के भन्दा एउटा संसद भवन, एउटा भवन भनेको जनताको सर्वोच्चता र जनताका प्रतिनिधिहरू गएर जनताको भाग्य र भविष्य निर्माण गर्ने थलोलाई अहिले के गरेका जुहारी खेल्ने। अहिले त मैले त्यहाँ जुहारी खेल्दैछन्, गीत गाउँदैछन्, एकले अर्कोमा चाहिँ भाकाको चाहिँ सही एउटा भनौँ दोहोरी लोक दोहोरीको रूपमा परिणत भएको पनि मैले देखिरहेको छु। त्यो हुनाले के भन्दा यो संसद भवनमा देशको आवश्यकता के हो, जनताको आवश्यकता हो, मुलुकको आवश्यकता के हो, विकास निर्माणको आवश्यकता के हो, घाँस बाँसको आवश्यकता के हो, शिक्षाको आवश्यकता के हो, यस्ता बाटो पहिरो दुर्घटनाहरू, कहिले जहाज चाहिँ अब जहाजहरू चाहिँ दुर्घटना भएका छन्, कहिले जलिरहेका छन्, थोत्रा जहाजहरू कमिसनको भरमा ल्याएर जनताको जीवधनको सुरक्षा हुन सकेको छैन। विभिन्न आयोगहरू बन्छन्, ती आयोग के हुन्छन्, थन्किएर जान्छन्, त्यसको कुनै औचित्य छैन। त्यसैले अब के त भन्दा अहिलेको सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के भन्न चाहन्छु भने अहिले जुन पेट्रोल त्यहाँ उत्खनन भइरहेको छ, यसलाई चाहिँ के भन्दा केन्द्रीय तहबाट लगानी गरेर प्राविधिक कुरोलाई केही त्रुटि छन् भने त्यसलाई सच्याएर स्वयं चाहिँ इन्ट्रेस्ट लिएर त्यहाँ पेट्रोल खानीलाई एउटा त्यहाँ द्रुत गतिमा उत्खनन गरेर प्रशोधन गरेर नेपाली बजार र विश्व बजारमा लानुको लागि पहिलो प्राथमिकता उहाँले दिनुहुनेछ भन्ने हाम्रो पनि उहाँलाई सुझाव र सल्लाह पनि रहिआएको छ। हेर्नुहोस्,
यो दैलेखको पेट्रोल उत्खननमा जसरी चाइनाबाट सहयोग आयो, हुन त हरेक व्यक्तिमा हरेक देशमा स्वार्थ हुन्छ। नेपालको पेट्रोल उत्पादन गर्नको लागि चाइनाले त्यसै पनि निस्वार्थ भावनाले त सहयोग गरेन होला। अब पेट्रोल उत्खनन सँगसँगै चाइनाको स्वार्थ के हुन्छ?
यसमा मूलत के छ भन्दा जुन बीआरआई प्रोजेक्ट छ नि, बीआरआई प्रोजेक्टलाई अगाडि बढाएर नेपालमा एउटा व्यापार पारवहनको सन्दर्भमा, अब मेट्रो ट्रेनका सन्दर्भमा जुन एउटा 12-14वटा सम्झौता भएका छन्, त्यो सम्झौतालाई कार्यान्वयन गर्न अत्यन्त आवश्यक छ। किनकि सधैँ हामी चाहिँ भारतमुखी भएर होइन पराधीन भएर बस्नु यो चाहिँ दुर्भाग्यपूर्ण विडम्बना हो। अब भारतलाई पनि दोष किन दिने? जस्तै श्री 5 महेन्द्रको पालामा त्यत्र विकास र निर्माण भए, बाटाघाटा बनाउने काममा इन्दिरा गान्धीले अवरोध गर्दाखेरि भएको नेतृत्वमा निष्ठा चाहियो, कर्तव्य चाहियो, दायित्व चाहियो, कूटनीतिक सम्बन्ध चाहियो, क्षमता चाहियो, राजनीतिक ज्ञान चाहियो र विश्वलाई एउटा परिवर्तन गर्ने मेन्टालिटी चाहियो। त्यसैले त के त भन्दा चीनको चाहिँ मूलत नेपाली राजनीतिमा हस्तक्षेप चीनको देखिँदैन।
हो,
नेपाली जनताको सुखी हुन्, समृद्धि हुन्, कसैको गुलामी हुन नपरोस्, उनी आत्मनिर्भर बनुन् भन्ने चीनको सदाशयता पुरातन कालदेखि आएको अवस्था हो।
भनेपछि चाइनाले चाहिँ नेपाललाई तथास्तु भनेर आशीर्वाद दिएको भन्ने हो त?
होइन, तथास्तु भन्दा पनि चाइनाको चाहिँ के छ भन्दा एउटा सेल्फ चाहिँ एउटा नेसनल इन्ट्रेस्ट चाहिँ छैन। नेसनल इन्ट्रेस्ट के छ भन्दा नेपाल एउटा सुरक्षित, संरक्षित र सार्वभौम सत्ता सम्पन्न एउटा देश एउटा चाहिँ के भन्दा विश्वमै एउटा चाहिँ परिवर्तन, युगान्तकारी परिवर्तनको एउटा द्योतक बनोस् र उसलाई सहयोग गर्न पाइयोस् र राजनीतिक विभिन्न खालको हस्तक्षेप गर्न नपरोस् र उनका चाहिँ बाटाघाटा, कल कारखाना यस्ता पेट्रोल ग्यास, डिजेल जस्ता चाहिँ उत्खनन हुने ठाउँमा हाम्रो सहयोग रहोस् र चाहिँ नेपाली जनता सुखी हुन् भन्ने भारतको होइन चीनको पक्कै पनि चाहना रहेको विगतको इतिहासले हामीलाई मार्गदर्शन गरेको पक्कै पनि छ। तथापि चाहिँ के भन्दा नेतृत्वमा चाहिँ एउटा भनौँ असल नेतृत्वमा हुनुपर्ने गुण र राजनेतामा हुनुपर्ने कर्तव्य र दायित्वबाट वञ्चित भएकै कारण आज नेपाली जनताहरू विश्वमा आज दुखित हुनु परेको छ। दक्षिण एसियाको केही राष्ट्रमा गरिब मुलुकको रूपमा रूपान्तरण हुनु परेको छ। भ्रष्टाचारले चरम चुल्लीमा डुबिएको अवस्था छ। त्यसैले के त भन्दा चीन सदैव नेपालको हितैषीको रूपमा स्थापित भएको छ भने भारत पनि हाम्रो चाहिँ बेटी र रोटीको सम्बन्ध भएको हुनाले, धर्म संस्कृतिसम्म गाँसिएको हुनाले भारतलाई पनि हामी नजरअन्दाज गर्न मिल्दैन। दुवै चाहिँ देशहरूलाई समान तरिकाले, समानान्तर तरिकाले के भन्दाखेरि कूटनैतिक र परिष्कृत राजनीतिको विकासबाट अगाडि बढेमा हाम्रो देश सुरक्षित र संरक्षित हुने पक्का पनि छ। चीनलाई जसरी यो दैलेखको चाहिँ यो पेट्रोल चाहिँ उत्खननमा जुन सहयोग, सद्भाव र चाहिँ इक्विपमेन्ट, इन्जिनियर सब चाहिँ प्राविधिक टोली पठाएर नेपालको पेट्रोलियम चाहिँ पदार्थमा चाहिँ आत्मनिर्भरताको लागि जुन एउटा पहल गर्यो, यो मानेमा चीनलाई धन्यवाद नदिई रहन सकिँदैन। हेर्नुहोस्,
दैलेखमा पेट्रोल उत्पादन गर्नको लागि चाइनाले जुन खालको सहयोग गर्यो र यति बेला काम लगभग पहिलो चरणको काम सकिसकिएको अवस्थामा छ। यो भन्दै गर्दा चाइनाको केही स्वार्थ होला, पेट्रोल त निकाल्छ तर हाम्रो देशमा भएको महँगो त्यो खनिज पदार्थहरू जो युरेनियमहरू जस्ता विभिन्न खालका महँगो महँगो चिज चाहिँ चाइनाले लान्छ कि भन्ने आम जनतामा शङ्का पनि छ। हुन त आफ्नो घरको तालचा दह्रो लाउनु, अरूलाई चोर नभन्नु भन्ने उखान छ, तर नेपालमा त त्यो भएको छैन नि।
अनि यी मूलत के छ भन्दा जस्तै हामीले भन्नुपर्दा देशका चाहिँ एउटा अभिभावक भनिएका जनप्रतिनिधिहरूले आज एमसी जस्तो घातक सम्झौता पास गरेको इतिहास सर्वविदितै छ। र अहिले आएर चाहिँ के भन्दा अमेरिकी सेनाहरूले पनि नेपालमा प्रत्यक्ष परोक्ष रूपमा चाहिँ निगरानी गरेको अवस्था पनि विद्यमान छ। आज युरेनियमको पहाड जस्तो 1 किलोको 32 अरब पर्छ भने पहाडै पहाड, काइनेटिक ढुङ्गाको पहाड, शालिग्राम ढुङ्गाको पहाड, जल भण्डार होइन, जडीबुटीको पहाड, जल जमिन र जङ्गलले चाहिँ सजिएको यो देशलाई, यो भू प्राकृतिक सम्पदालाई व्यवस्थापन गर्नको लागि राज्यका नेतृत्वहरू कमजोर भएर, परजीवी भएर, पराधीन भएर, लम्पसारवादी भएर आफूमा भएको क्षमतालाई के भन्दाखेरि पस्कन नसकेर यो दुर्भाग्यपूर्ण विडम्बना हामीले भोग्नु परेको अवस्था पक्कै पनि हो। मुस्ताङमा चाहिँ तपाईँको युरेनियमको पहाड छ, त्यो पहाडलाई मात्रै उत्खनन गर्न सक्ने भने हामी विश्वकै समृद्धशाली नागरिक बन्न सक्छौँ। यहाँको पानीलाई मात्रै व्यवस्थापन गर्न सक्ने भने विश्वकै समृद्धशाली राष्ट्र बन्न सक्छ। र सानो कुरालाई पनि उनीहरूले चाहिँ के भन्दा दिगो शान्ति, विकास र समृद्धिको बाटा नखोलेर यहाँ के भन्दा 6-6 महिना 3-3 महिनामा सरकार गिर्ने, कुर्ची भत्ता सत्ता लत्ता र आफ्ना व्यक्तित्वलाई स्थापित गर्ने काम र जनताको मान मर्दन गर्ने काम, जनताको घाँस बाँस कपास भुइँचालोबाट प्रताडित भएका, बाढी पीडितबाट चाहिँ के भन्दाखेरि जीवधनको चाहिँ क्षति भएका व्यक्तित्वहरूको नेतृत्वहरूको एउटा के भन्दा सम्बोधन गर्नु नै पहिलो दायित्व हो भने संसदमा एउटा विकास निर्माणका कामभन्दा पनि एकअर्कालाई घोच्याउने, गाली गलोज गर्ने एउटा त्यो जुन एउटा त्यो कुस्ती खेल्ने थलो बनेको छ, त्यसमा चाहिँ सुधार भएर जानुपर्ने अहिलेको चाहिँ सरकारलाई ठुलो जिम्मेवारी, अवसर र चुनौती आएको पक्कै पनि हो। हेर्नुहोस्,
तपाईँकै भाषामा तपाईँकै शब्द प्रयोग गरेर भन्ने हो भने नेपाल एउटा सुनको कचौरा बोकेर बसेको देश हो, जहाँ सुन छ र पनि भिख मागिरहेको छ भन्नुहुन्छ। यो भन्दै गर्दा अबका देशमा परिवर्तन ल्याउने नेताले नै हो भन्छ। अहिले जुन खालको अवस्थामा पुगेको छ, जुन खालको नेपालको हविगत छ, यसमा चाहिँ तपाईँ दोषी नेतालाई देख्नुहुन्छ कि जनतालाई?
होइन, मूलतः यसमा दुईटा पक्ष छ। पहिलो दोष चाहिँ हामी नै हौँ, जनता नै हौँ। किन भन्दा हामीले चाहिँ चयन गर्दाखेरि प्रजातान्त्रिक पद्धतिमा होइन, पार्टीगत राजनीति हुन्छ नै देशमा चाहिँ। अब के भन्दा यो विभिन्न खालका चाहिँ दर्जनौँ चाहिँ सयौँ 90-95वटा पार्टी चाहिँ के भन्दा च्याखे दाउ थाप्नेको हिसाबमा आएको हुनाले अब योमा चाहिँ डेमोक्रेटिक लेफ्टिस्ट प्रजातन्त्र चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ साम्यवादका दुईटा मात्रै पार्टीको चाहिँ अवधारणा हुनुपर्छ भन्ने एक मान्यता छ भने यो चाहिँ यो देशलाई यस्तो भनौँ यस्तो उदो गतिमा लैजानुमा चाहिँ के भन्दा हामी जनता नै दोषी हौँ। किन भन्दा हामीले विवेकशील, योग्य, विज्ञ नेतृत्वलाई चयन गर्न सकेनौँ। पटक पटक हामीले असफल भएका, जनतालाई विश्वासघात गरेका, राष्ट्रलाई ठगेका, देशको चाहिँ प्रशासनिक, न्यायिक र सुरक्षा समेत षड्यन्त्रलाई आफ्नो कब्जामा लिएर चाहिँ आफ्नो हितको लागि चाहिँ अगाडि बढेका, जनताको सर्वसाधारण जनताको भुइँ मान्छेहरूको चाहिँ एउटा समस्यालाई सम्बोधन गर्न नसकेर आफन्तवाद, नातावाद, कृपावाद, फरियावाद, तपाईँको चाहिँ कोसेलीवाद र चाहिँ विदेशीवादको चाहिँ लम्पसार पर्नाले नै देश आज के भन्दा थला परेको अवस्था हो। आर्थिक चाहिँ अवनतिबाट देश चाहिँ के भन्दा अर्थतन्त्रबाट देश चाहिँ के भन्दाखेरि थलिएको अवस्था पनि विद्यमान हो। त्यसैले अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले यो देशलाई बदल्नको लागि, हामीले यो समाजलाई परिवर्तन गर्नको लागि हामीले आफूबाट नै सुरु गर्नुपर्छ भन्ने मान्यता हो। चेतना यस्तो चिज हो जसले परिवार, समाज र राष्ट्र र अन्तर्राष्ट्रलाई पनि परिवर्तन गर्न सक्छ। विचार यस्तो चिज हो जुन विचारले विश्वलाई नै के भन्दा रूपान्तरण गर्न सक्दछ। त्यसैले अब जनताले आफ्नो देशलाई बनाउनको लागि, आफ्नो मातृभूमिको रक्षा गर्नको लागि योग्य विज्ञ चाहिँ राष्ट्रभक्त नेतृत्वलाई पहिचान गरेर अब चाहिँ के भन्दा हुने निर्वाचन भनौँ अथवा चाहिँ भनौँ अब आउने चाहिँ चुनावमा के भन्दा सही मान्छेलाई हाम्रो मान्य भन्दा पनि राम्रो देशलाई, देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, हितको, जनताको हकमा अगाडि बढ्ने त्यागी, त्याग, तपस्या र बलिदान युक्त व्यक्तित्व र नेतृत्वलाई पहिचान गर्नु बाहेक विकल्प छैन। देश विकास नहुनुको कारण नै के भन्दाखेरि हामीले चाहिँ गलत मान्छेलाई के भन्दा विरासत दियौँ, गलत मान्छेलाई हामी शासन सत्तामा पुर्यायौँ र नेपालको निर्वाचन प्रणाली पनि के भन्दा विश्वकै महँगो पनि भयो, भनौँ गलत पनि भयो। हरेक कुरा र हरेक बाटोलाई संशोधन गरेर यसलाई अगाडि बढ्नु बाहेक विकल्प छैन। जनता नै के हुन् भन्दा यो देशका नागरिक हुन्, जनता नै के हुन् भन्दा देश हुन्। जनता नै अब सचेत हुनु बाहेक विकल्प छैन र अहिलेको नेतृत्वले देशलाई विकास, उन्नति, समृद्धिको खाका कोरेर अगाडि बढ्नु बाहेक विकल्प पनि छैन। यो विकल्प यिनैबाट रोज्नुपर्छ, यिनै नै सुध्रुनुपर्छ, विगतका कमजोरीलाई सच्याएर देशलाई बनाउने मुद्दामा अगाडि बढ्नुपर्छ भन्ने अहिले समयको माग र जनताको आवाज पनि हो। हेर्नुहोस्,
तपाईँले भन्नुभयो विचार नै महान हो, विचारले नै परिवर्तन ल्याउँछ भन्दै गर्दा अब तपाईँले देख्नुभएको चाहिँ दैलेखको पेट्रोल उत्पादन भएपछि नेपालको कायापलट हुने ठ्याक्कै के देख्नुभयो त्यस्तो?
वास्तवमा के छ भन्दा तपाईँको चाहिँ एउटा पेट्रोलियम पदार्थ आज तपाईँले हेर्नुहोस्, हामी कतिसम्म चाहिँ भनौँ गरिब र दुखी छौँ, कतिसम्म हामी भिजन लेस छौँ, भिजन विवेकहीन छौँ। आज चाहिँ अमेरिकाले चाहिँ तपाईँको इरान होइन, इराक र चाहिँ कुवेतको चाहिँ पेट्रोलियम पदार्थ चाहिँ एउटा पाइप बिछाएर 200 वर्षको लागि चाहिँ उसले के गर्दाखेरि भनौँ सेभ गर्यो। अब 200 वर्षको लागि अन्न समेत चाहिँ के अमेरिकाले आफ्नो सेफ ल्यान्डिङ गरेको छ भने आज तपाईँ रक्सोलमा एउटा ट्याङ्कर चाहिँ एक्सिडेन्ट हुँदा भनौँ एक दिन दुईवटा ट्याङ्कर चाहिँ बन्द हुँदा नेपालमा चाहिँ के भन्दा तस्करी सुरु हाहाकार हुन्छ।
हाहाकार हुन्छ।
हामीले चाहिँ के भन्दा ग्यालेनमा बोतलमा लाइन लाग्नुपर्छ भने आज सोध्नुहोस् न, देशको चाहिँ आत्मनिर्भरताको परिस्थितिमा हामी न चाहिँ भनौँ खाद्यान्नमा हामी आत्मनिर्भर छौँ, जसले चाहिँ दक्षिण कोरिया, जापान, ब्रिटेन जस्ता देशलाई सहयोग गर्ने राष्ट्र आज मुलुकसँगबाट सुनको कचौरामा हिराको थालमा भिख मागिरहेको छ। यसको दोषी को? हामी जनता पनि हौँ। यसको पछाडि जनता हुन्, त्यसपछि नेता हुन्। त्यसलाई सोचिएर जानु आवश्यक छ। अब हामीले हाम्रो देश हामी आफै बनाउनुपर्छ, कोही व्यक्ति विशेष बाहिर आएर बन्दैन। यो पेट्रोल यो जो भनौँ उत्खननले त्यहाँ डम्पिङ हुन्छ, त्यहाँ के हुन्छ तपाईँको चाहिँ त्यसलाई चाहिँ भनौँ सेभ गरिन्छ होइन, त्यहाँ चाहिँ त्यो भनौँ त्यसलाई स्टोरेज गरिन्छ, स्टोरेजबाट वितरण हुन्छ, त्यो वितरण चाहिँ बङ्गलादेशमा जाला, पाकिस्तानमा जाला, भारतमा जाला, इभन चिनमा पनि हामीले बिक्री गर्न सक्छौँ। यो देशको एउटा के भन्दा नमुनाको रूपमा अहिले पेट्रोल जुन दैलेखमा उत्खनन भएर आइरहेको छ, त्यहाँ अपार चाहिँ के भन्दाखेरि पेट्रोल भण्डार छ भन्ने कुरा विज्ञहरूले भू विज्ञहरूले पनि प्रस्तुत गरेका छन्। यसै गरी ग्यासका चाहिँ अब क्रमशः जानु पर्यो, पेट्रोलको लागि चाहिँ उत्खनन भयो, ग्यासको लागि जानु पर्यो। अब हाम्रो चाहिँ के अरे बालुवामा सुन छ, त्यसलाई प्रशोधन गर्नु पर्यो। कालीगण्डकीमा चाहिँ के भन्दा शालिग्रामका ढुङ्गाहरू छन्, काइनेटिकका पहाडहरू छन्, यसलाई व्यवस्थापन गरेर राष्ट्र निर्माण अभियानमा विश्वकै एउटा विकसित र उन्नतिशील राष्ट्रको रूपान्तरण गर्न क्रमशः जानु बाहेक अहिलेको नेतृत्वलाई छुट छैन। यो गर्नै पर्छ, यो जनताको आवाज पनि हो, यो चाहिँ यो तपाईँ हाम्रो विश्लेषण पनि हो, अहिलेको सरकारलाई दिएको सुझाव र खबरदारी पनि हो। हेर्नुहोस्,
अब पेट्रोल उत्पादनमा हिजो चाइनाले सहयोग गर्यो, भारतबाट विभिन्न खालका अवरोध भयो भने आम जनतालाई थाहा छ, त्यसपछिबाट रोकियो। साँच्चै भन्ने हो भने भारतले नेपालको कुनै पनि विकास चाहँदैन, यो आम जनतालाई थाहा छ, तपाईँलाई थाहा छ, सम्भवतः यो राष्ट्र हाँक्ने हाम्रा राष्ट्रपिता भनेका व्यक्तिहरूलाई पनि थाहा छ। अब कूटनीतिक पहलबाट कसरी चाहिँ यो पेट्रोल उत्पादन सँगसँगै बाहिर बिक्री नगरी त देश धनी हुँदैन होला, बिक्रीको प्रक्रिया तपाईँले कसरी देख्नुभएको छ?
होइन के छ भन्दाखेरि जस्तै समुद्री मार्ग सबैको साझा हुन्छ, समुद्री मार्ग साझा हुन्छ। हामी यो के भन्दा सार्वसत्ता सम्पन्न होइन अखण्ड राष्ट्र हो। यो कसैको चाहिँ के भने कसैबाट चाहिँ स्वशासित राष्ट्र होइन र यो राष्ट्र कहिले पनि पराधीन भएको छैन। यो हाम्रो राष्ट्रमा चाहिँ प्रजातन्त्र प्राप्तिको चाहिँ स्वतन्त्र भएको चाहिँ दिन मनाउनु परेको छैन। त्यसैले हामी स्वाधीन राष्ट्रका नागरिक हौँ, कूटनैतिक नेतृत्वको खाँचो छ। त्यसले गर्दाखेरि डिप्लोमेसी नै सबभन्दा ठुलो के भन्दाखेरि देशलाई बनाउने एउटा चाहिँ एउटा ठुलो चाहिँ सूत्र हो। त्यसैले डिप्लोमेट तरिकाले नेपाल र भारतलाई एउटा विश्वका चाहिँ दुईटा विकसित देशको बिचमा बसेको राष्ट्र त अझै विकसित हुनुपर्ने थियो। त्यसलाई के भन्दाखेरि हामी झुकेर चुकेर कहिले भारत, कहिले चीन, कहिले अमेरिका, कहिले युरोपियन युनियन र हामीले अर्काको मुख ताकेर हाम्रा नेतृत्वले के भन्दा आफ्नो विवेक र सामर्थ्य र आफूसँग भएको चाहिँ प्राकृतिक सम्पदालाई व्यवस्थित र सुरक्षित र मर्यादित गर्न नसकेको कारण यो भएको हो। त्यसैले अब के भन्दा कूटनैतिक पाराबाट दुवै देशलाई सन्तुलित गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन, बढ्नुपर्छ। यो चाहिँ के भन्दा अहिलेको वर्तमान सरकारलाई चुनौती पनि हो, अवसर पनि हो, राजनीतिक यात्राको चाहिँ के भन्दा सुरुवात पनि हो। हेर्नुहोस्, विगतलाई चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्ने यो चाहिँ के भन्दा यो त जनताको हितको लागि कोरिने एउटा मार्ग चित्र पनि हो। हेर्नुहोस्,
यो भिडियो धेरै दर्शकले हेर्नुहुन्छ, सम्भवतः तपाईँ एउटा राजनीति सरकारमा बसेर लामो समय काम पनि गर्नुभयो, त्यो भित्रको व्यथितिबारे पनि तपाईँलाई राम्रोसँग अध्ययन छ। जसरी तपाईँले यति बेला आम दर्शकलाई सम्झाउने, झस्क्याउने र एउटा चेतना दिने प्रयास गर्नुभयो, आम जनताले यसलाई मनन गरोस् र भोलिका दिनमा यस्ता विभिन्न खालका घटनामा आफ्नो खबरदारी आफैबाट एउटा ओछ्यानबाट गर्ने प्रयास गरोस्। यो महत्त्वपूर्ण समय समाजको लागि तपाईँ पूर्व एसी साहबलाई धेरै धेरै धन्यवाद। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ र दैलेखको पेट्रोल खानीबारे तपाईँको मनमा लागेको जिज्ञासा?
यहाँले चाहिँ के भन्दा जुन मिडियाबाट राष्ट्रको चाहिँ समृद्धि विकासको लागि जुन एउटा पहल गर्नुभयो, विभिन्न खालका घटनाक्रमभन्दा पनि देश कसरी बन्छ, देश किन बनेन, विकास किन भएन, यसमा बाधक के हुन्, को यसमा दोषी छन् भन्ने खालको एउटा विश्लेषण गर्ने एउटा अवसर दिनुभयो, यसको लागि धन्यवाद दिँदै म के भन्न चाहन्छु भने देश तथा विदेशमा रहेका नागरिकहरूले चाहिँ के त भन्दाखेरि यो देश मेरो हो, यो देश नै राष्ट्र नै मेरो हो, यो मातृभूमिको सुरक्षा गर्नु हाम्रो दायित्व हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर मातृभूमिको रक्षाको लागि हरेक चाहिँ तपाईँले भन्नु दूर दराजमा रहेका, सहरमा रहेका, कालीकोट, जुम्ला, हुम्ला, हिमाल पहाड तराईमा रहेका व्यक्तिहरूले ओछ्यानमा सुत्दा, उठ्दा, बस्दा राष्ट्रहितको लागि, मुलुक हितको लागि आफ्ना जनप्रतिनिधिलाई खबरदारी गरेर गलतलाई गलत भन्ने, बलात्कारीलाई बलात्कारी भन्न सकौँ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न सकौँ र देशमा सुशासनको चाहिँ सुरुवात हो, दण्डहीनताको अन्त्य होस्, युवाको स्वरोजगारी होस्, यो मुलुकले चाहिँ के भन्दाखेरि कसैसँग भिख माग्न नपरोस्, हामी चाहिँ आत्मनिर्भर, हरेक क्षेत्रमा निर्भर भएर देशलाई नै के भन्दा परिवर्तन गर्ने मुद्दामा जनता, नेता र प्रशासन, सुरक्षा अङ्ग सबै मिलेर अब चाहिँ देश हामीले बनाउनुपर्छ भन्ने प्रण र प्रतिज्ञा गरेर म यो मातृभूमिको टीका लगाएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यसमा राष्ट्रिय जिम्मेवारी हरेक नागरिकले लिनुपर्छ। यसमा सबैको चाहिँ ध्यान जाओस्, यो देश म बनाउँछु भन्ने प्रतिबद्धतासहित अगाडि बढ्ने एउटा चाहिँ सोच आओस् भन्ने सबैमा एउटा नमन गर्दै शुभकामना र देशप्रति संवेदनशील हुनुको लागि आग्रह र अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्, धन्यवाद।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै
जय जननी, जय मातृभूमि।